फ्यामिली फिजिसियन डाक्टर पोषण रमन त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर साहब,
मुनि पूजा गर्नु भनेको
दियो चाहिँ कहाँ बाल्ने?
यही बालौँ न एकछिन अनि सारौँला।
उद्घाटन त्यो रिबन काटेर अनि भित्र गएर ओपिडी रुममा रहेको दियो बालेर ल डाक्टर साहब पनि बाहिर,
अब होइन, त्यहाँ गरम थाल्छ तिम्रो
यहाँ सभापति नै यहाँ व्यस्त हुनुहुन्छ।
सभापति मलाई एउटा के आउने।
यो त हाम्रो सञ्चार मान्छे हो नि त, सञ्चार।
अब पण्डित पनि डाक्टर साहेब पनि यहाँ मलाई के के सिकाइदिनु
ल पण्डित त अब के, पण्डित त गरिहाल्छ।
म सरले लगाउँछु, सरलाई सोध्नु छ।
बाह्रदशी क्लिनिक बाह्रदशी 6 बिहिबारेमा आज जुन शुभारम्भ भएको छ र केही बेरमा हाम्रो औपचारिक कार्यक्रम सँगसँगै हाम्रो औपचारिक रूपमा आज आशावादी छौँ र यो बाह्रदशी क्लिनिकलाई यहाँहरूको माया, साथ र सहयोग सदैव प्राप्त भइरहनेछ भन्नेमा हामी ढुक्क छौँ र यहाँहरू सबैलाई उपस्थितिको लागि हामी बाह्रदशी क्लिनिक परिवारको तर्फबाट हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हाम्रो बिहानैदेखि सुगर, प्रेसर लगायतका जाँचहरू, ल्याब सेवाहरू बिहानैदेखि जारी छ, अहिले पनि भइरहेको छ र भर्खरै केही समय अगाडि हाम्रो वरिष्ठ family physician consultant doctor Poshan Raman त्रिपाठीज्यूको पनि गरिमामय उपस्थिति भएको छ र यो हाम्रो छोटो औपचारिक कार्यक्रमको समापन पश्चात हाम्रो डाक्टर साहबलाई यहाँहरूले ओपिडी काटेर जुन निःशुल्क रहेको छ देखाउन सक्नुहुनेछ। यो कुरा यहाँहरूलाई जानकारी गराउँदै म औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र आजको हाम्रो यो उद्घाटन कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि हाम्रो आदरणीय माइजू बाह्रदशी क्लिनिकको अभिभावक र सञ्चालक श्री उमादेवी उप्रेतीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। र आजको हाम्रो जानुभयो सभापतिज्यू, उहाँ बिहानैदेखि निकै व्यस्त हुनुहुन्छ चाँजो पाँचो मिलाउन। र आजको हाम्रो यो उद्घाटन कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि बाह्रदशी गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य आदरणीय व्यक्तित्व श्री गङ्गाराम धितालज्यूलाई जोरदार तालीका साथ म सविनय अनुरोध गर्न चाहन्छु। र हाम्रो सभापतिज्यू, प्रमुख अतिथिज्यूहरूलाई खादा तथा अबिर लगाइदिनु हुनको लागि म हाम्रो देवीका माइजू र मैया देवी खरेलज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वरिष्ठ कन्सल्टेन्ट फ्यामिली फिजिसियन आदरणीय डाक्टर साहब श्री पोषण रमन त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि झापा नेसनल हस्पिटल एवं सिटी फार्माका प्रोप्राइटर आदरणीय व्यक्तित्व श्री नेत्र प्रसाद उप्रेतीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बिहिबारे बजार व्यवस्थापन समितिका अध्यक्ष आदरणीय विश्वास गौतमज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी झापा नेसनल हस्पिटलकी इन्चार्ज बहिनी सीता मोक्तानज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो यो फ्री क्याम्पलाई सभ्य अनि भव्य रूपमा सम्पन्न गर्नको लागि विशेष भूमिका निर्वाह गर्नुहुने टाइम फार्मास्युटिकल्स प्राइभेट लिमिटेड काठमाडौँका एमआर मित्र दिल्ली दाहालज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजको हाम्रो यस उपस्थित जनमानसमा यो भिडमा वयोवृद्धको रूपमा हुनुहुन्छ हाम्रो आदरणीय हजुरआमा पुष्पदेवी चमलागाईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यो अतिथिको आसन ग्रहणलाई यहीँ थाती राख्दै अबको क्रममा छोटो मिठो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म आदरणीय भाउजू मनु उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, आज यस बाह्रदशी पोलिक्लिनिक उद्घाटन, आज यस बाह्रदशी पोलिक्लिनिक उद्घाटन समारोहमा उपस्थित हुने सम्पूर्ण यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद गर्दै सुस्वागत गर्न चाहन्छु। सुस्वागतम, सुस्वागतम, सुस्वागतम।
धन्यवाद भाउजू मनु उप्रेतीज्यू र यहाँहरू सबैलाई फेरि पनि न्यानो स्वागत तथा अभिवादन। र अब हामी केही बेर देशलाई सम्झिनेछौँ। उपस्थित सम्पूर्ण सज्जनवृन्दहरूलाई केही समय राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र मित्र मिलन बरालीज्यूलाई ब्याकग्राउन्डमा ट्र्याक बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु राष्ट्रिय गीत। धन्यवाद सम्पूर्ण समादरणीय सज्जन महानुभावहरूलाई। र हामीले हाम्रो प्यारो मातृभूमि, जन्मभूमि, प्यारो देश नेपाललाई सम्झिसकेका छौँ र हामीसँग धेरै समय छैन म र त्यस्तै कारणले गर्दाखेरि कार्यक्रमलाई म सर्टकटमा अगाडि बढाउने अनुमति चाहन्छु। हाम्रो बिहानैदेखि कयौँको सङ्ख्यामा डाक्टर साहबलाई देखाउनको लागि, विभिन्न चेकहरू गराउनको लागि, टेस्टहरू गराउनको लागि कयौँको सङ्ख्यामा नाम टिपाउनु भएको छ, कयौँको सङ्ख्यामा यहाँ उपस्थित हुनुभएको छ। हामी सकेसम्म सबैलाई समेट्ने नै छौँ र अब हामी आजको विशेष यो कार्यक्रम, उद्घाटन कार्यक्रम र बाह्रदशी क्लिनिकको यो उद्घाटन गर्न गइरहेका छौँ र हाम्रो आदरणीय प्रमुख अतिथि श्री गङ्गाराम धितालज्यू र हाम्रो डाक्टर साहब पोषण रमन त्रिपाठीज्यूलाई आजको यहाँ हाम्रो द्वारमा रहेको रिबन काटेर भित्र हाम्रो ओपिडी रुममा रहेको छ दियो प्रज्वलन गरेर संयुक्त रूपमा उद्घाटन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज सुगर, प्रेसर लगायतका चेकहरूमा निःशुल्क रहनेछ, ओपिडी पनि निःशुल्क रहनेछ। यहाँलाई म जानकारी गराउन चाहन्छु। लगायत थाइराइड, युरिक एसिड लगायत विभिन्न चेकहरूमा विशेष छुटको व्यवस्था छ र त्यो छुटको यहाँले भरपुर उपभोग गर्न सक्नुहुनेछ।
वरिष्ठ फ्यामिली फिजिसियन डाक्टर पोषण रमन त्रिपाठीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। डाक्टर साहब
धन्यवाद उद्घोषक मित्र। आज बाह्रदशीको विधिवत रूपमा उद्घाटन हुन गइरहेको र आज यहाँ उपस्थित आज उद्घाटन भएपछि प्रत्येक शनिबार पनि म यहाँ नियमित रूपमा तपाईँहरूलाई सेवा दिने प्रतिबद्धता जाहेर गर्दछु र मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर साहब। र उहाँले जानकारी गराइसक्नु भएको छ, प्रत्येक शनिबार उहाँको सेवा हामीले बाह्रदशी क्लिनिकमा अवश्य पाउनेछौँ। त्यही कुरा पुनः म यहाँहरूलाई जानकारी गराउँदै अबको क्रममा प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनको लागि हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि बाह्रदशी गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य युवा व्यक्तित्व श्री गङ्गाराम धितालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस कार्यक्रमका सभा अध्यक्षता गरिरहनुहुने सभापतिज्यू, त्यसै गरी हाम्रो पोलिक्लिनिक सञ्चालन उद्घाटनका दिन मुख्य आकर्षक डाक्टरको रूपमा रहनुभएका पोषण रमन त्रिपाठीज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आमा दिदी बहिनीहरू, मसिना भाइ बहिनीहरू, विशेष गरेर बाह्रदशी वार्ड नम्बर 6 बाह्रदशी गाउँपालिका स्वभावैले भौगोलिक रूपमा लगायत अन्य कुराले अलिक पिछडिएको ठाउँ हो यो। झापा जिल्ला विकसित भए तापनि त्यो मध्ये एउटा पालिकाको रूपमा रहेको एउटा क्षेत्र हो। त्यसमा पनि बाह्रदशी वार्ड नम्बर 6 मा अहिलेसम्म एउटा क्लिनिक पनि छैन। आज यो क्लिनिक बनेकोमा र यो क्लिनिकलाई यहाँ उद्घाटन भएको कुराहरू उद्घाटन गर्न पाउँदा म एकदम गौरवान्वित भएको छु। विशेष गरी यहाँका धेरै आमा दिदीबहिनीहरू, दाजुभाइहरू, एउटा हरेक कुराको पहुँचबाट पछि परेका मान्छेहरू, स्वास्थ्य सेवा कहाँ गएर कसरी गर्ने भन्ने कुराको थाहा नपाएकाहरू यो क्लिनिकद्वारा चाहिँ उहाँहरूले यहाँ हुन सक्ने उपचार यहाँ हुन्छ, नसक्ने कुराको सही सल्लाह यहाँहरूले दिनुहुन्छ र सही ठाउँमा उहाँहरूको उपचार हुन सक्छ र विभिन्न रोगबाट उहाँहरू मुक्ति हुनुहुन्छ कि भन्ने कुरालाई मैले महसुस गरेको छु। त्यसो भन्दै यो सञ्चालक भाइ निलम भाइ, नेत्रजी लगायत सम्पूर्ण उहाँ परिवारलाई पनि धेरै धेरै धन्यवाद दिँदै डाक्टर साहेबहरूलाई पनि सबैभन्दा राम्रो सल्लाह र राम्रो जाँच गरिदिनु होला भन्ने कुराको उहाँहरूलाई पनि आग्रह गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथिज्यू शुभकामना मन्तव्यको लागि र यहाँ हाम्रो बाह्रदशी क्लिनिकलाई आज उद्घाटनको अवसरमा शुभकामना सहित यस बाह्रदशी क्लिनिकको सफलताको कामना सहित एउटा मायाको चिनो लिएर आउनुभएको छ दिल्लीराम प्लस निरु नेउपानेज्यूले र उक्त मायाको चिनो बाह्रदशी क्लिनिकलाई हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरू दुवैजनालाई म यहाँ निम्त्याउन चाहन्छु मञ्चमा। र बाह्रदशी क्लिनिकको सफलताको कामना सहित यो मायाको चिनो यहाँ उहाँहरू प्रत्यक्ष उपस्थित भएर बिट मार्ने क्रममा आइपुगिसकेका छौँ। र आजको हाम्रो यस कार्यक्रमकी सभापति आदरणीय माइजू श्री उमा देवी उप्रेतीज्यूलाई आफ्नो छोटो मन्तव्यसहित आजको यो औपचारिक कार्यक्रम यहीँ समापन गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र यस पछाडि हाम्रो डाक्टर साहबको चेक जाँच लगायत अन्य सेवाहरू हामीले उल्लेख गरे अनुसारको सम्पूर्ण सेवाहरू पुनः सञ्चालन हुने, सुचारू हुने यहाँहरूलाई जानकारी गराउँदै म पनि यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यस बाह्रदशी पोलिक्लिनिक बिहिबारे बजार यो आज ओपनिङमा सबै भेला हुनुभएका डाक्टर साहेब, स्टाफहरू सबैमा मेरो धेरै धेरै धन्यवाद र सब उपस्थित महानुभावहरूमा धेरै धेरै धन्यवाद। सधैँ उपस्थित भएर आफ्नो रोगको परीक्षण गरेर जानुहोला। सधैँभरि तपाईँहरूको सुविधाको लागि यहाँ डाक्टर साहेब आउनुहुन्छ शनिबार शनिबारको दिन।
सबैजना उपस्थित भइदिनु होला भन्दै धेरै धेरै धन्यवाद दिँदै यति हो मेरो छोटो वक्तव्य।
परिवारले जानकारी गराए अनुरूप यो जानकारी यहाँलाई मैले सेयर गर्न चाहेँ। कृपया।
बिर्सिनु भयो कि चिन्नुभयो?
चिन्नु भएन मेरो भाइ हो।
लु को चिन्जान गरौँ अब यहाँ? हो अङ्कल नमस्कार। नमस्कार नमस्कार। अङ्कलहरू कमी निकै भएको थियो, ढिलो आउनुभयो, लफडा छ मसँग।
के छ अरे?
ठिक छ आमा यार, म यो पानी लिएर आउँछु।
ल ल ल, बाउ पनि छ छोरो
यहाँ लाग्यो छोरीले उताबाट यसो हेर्दा बाउले यता यसो गफ गर्छु भन्दा हेर्दा
डर लाग्यो।
यसले फर्काउनु, यसले फर्काउन सक्छ, तर यसले त्यो नाम मिन प्रकाश उप्रेती भन्छ, यसले त्यो त तलदेखि बहुत बेला आएको हो।
दाजु बाँध्नुपर्छ, बाँध्नुपर्छ।
त्यसको यहाँ कुराकानी
हो तर को त्यो नाम भनिदिनु।
चन्द्रकला पौडेल सापकोटा। ए आएकै छैन तपाईँको? छैन, यहाँ छैन। छ म बोलाउँछु ल।
अब अङ्कलले चिनाउनु, यता अङ्कलले चिनाउनु, त्यहाँ बस्नु। तपाईँले चिन्नु भने उहाँ चिनाउनु।
अब हजुरसँग मैले यो भेटेको चाहिँ 11 चोटि हो।
11 चोटि भयो तपाईँसँग चिन्जान भएको, 13 पनि 12 चोटि हुन्छ।
आज 12औँ चोटि भयो होइन। अब त बिर्सिनु मिल्दैन नि।
अब अहिले परेन, भरे चिनाउँछु म तपाईँलाई, अहिले परेन कि हाम्रो भाइ
अहिले भरे पऱ्यो नि दाजुभाइ
भाइ दाजुभाइ हौँ, दाजुभाइ नै दाजुभाइ। तपाईँ
तपाईँले चिन्नुहुन्छ नि मोहनलाई, मोहन उप्रेती बेलडाङ्गी, मोहनको भाइ कान्छो
कान्छु।
मन उप्रेती मलाई त नि भाइ छोराहरू भन्दा बाउको नाम भनेपछि म त ठ्याक्क
जीवनाथ उप्रेती।
होइन नि, तपाईँ
मेरो एउटा कानको समस्या गर्दाखेरि एकपालि भेटेको मान्छेलाई म फेरि बिर्सिहाल्छु।
कानको समस्या छ, ठिक छ, त्यही बिर्सिनुहुन्छ भनेर मैले त्यसलाई केही भनेको होइन, बिर्सिनुहुन्छ भनेर मैले सम्झाएको मात्रै।
सम्झाउनु मात्रै ल।
दाजुभाइ
अनि फेरि नि त्यो बुढापाका छ नि बाबु, उनको नाम भनेपछि फेरि मलाई ठ्याक्कै आउँछ। फेरि बुढापाकाको नाम छ नि, बुवाको नाम
मेरो चाहिँ मुकुन्द उप्रेती हो, मेरो नाम चाहिँ मुकुन्द उप्रेती हो,
मुकुन्द उप्रेती।
दमको मेरो
हाम्रो मिन प्रकाशसँग सँगै हो।
सँगै थियौँ हामी उहाँ।
म चिनाउँछु भन न अघि मलाई उसले भन न। ल ल
अब चिन्नुभयो होला, चिन्नुभयो।
अब चिनिहाल्ने।
त्यो जाँच भएन
अब अर्कोपल्ट त चिन्नुहुन्छ नि। अब
अब 13औँचोटि चाहिँ दाजुभाइ अब
हजुरआमा तपाईँ यता बस्नु यहाँ मान्छे आउनु, त्यहाँ बहिनीलाई बोलाउँदा एकजना यहाँ काका त्यहाँ छोडिदिनु पर्ने भयो।
अब नि तेह्रचोटिमा चिन्जानु हुन्छ।
म छोडिदिइहाल्छु।
यहाँ त्यो जुन लेख्ने नामहरू छ नि यहाँ बसेर
यहाँ नाम लेख्नेहरू पनि एकजना बच्चाले
अर्को बहिनी को थियो? लु यहाँ बस्नु, यता आएर नाम भन्नु, पेसा नाम यहाँ खुल्ला पार्ने, यहाँ खुल्ला पार्ने क्या।
डाक्टर
सिकाएको
लेखाउनु हुन्छ ल।
उप्रेतीबाट रजिस्टर गर्नुभएका छन् होइन?
यही हुन्छ तपाईँ छोरी छ बोलाउनु
जो पनि भयो भने चाहिँ बच्चा पनि ल्यायो हुन्छ होइन।
12।
ए सुगर चाहिँ हेर्नु प्रेसर ठिक।
Hello, check, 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 testing, check, check. Check, check, mic testing. Hello, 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 hello.
Physician doctor Prashann Raman त्रिपाठीद्वारा निशुल्क चेकजाँच सेवा, साथै निशुल्क औषधि वितरण।
यहाँ 24 हालेको कति भयो?
जेठ 4 गतेदेखि दैनिक ओपिडी सेवा, इसिजी सेवा र सम्पूर्ण प्रकारका परीक्षण सहितको ल्याब सेवा र सम्पूर्ण प्रकारका औषधिहरू सुपथ मूल्यमा पाइनेछ। सम्पर्क बाह्र दशी क्लिनिक, बाह्र दशी 6, वीरबारे बजार,
सुगर प्रेसर
घेरा पनि सबै हेरौँ न, त्यसैबाट भइहाल्छ ब्लडमै।
झापा। मोबाइल नम्बर 9816019152, 9824059359।
अँ, प्रेसर चाहिँ यता यहाँ।
खुसीको खबर, खुसीको खबर, खुसीको खबर। तपाईँ हाम्रै बाह्र दशी 6, बिहिबारे बजारमा।
चुरा खोल्नु पर्दैन। अस्ति त यहाँ निकालेको थियो एक महिना अगाडि हो, त्यो अझै छ त्यहाँ, हेर्नु न नानी। एउटै रिपोर्टबाट यसबाट भन्दा पनि तपाईँको यसबाटै हेरिदिँदा राम्रो हुन्थ्यो। पुरा पुग्छ कि पैसा बढेको थियो कि अनि अस्ति आएकोबाट आउँदैन। अनि बिर्तामोडमा नि यसबाटै हेरिदिएको थियो। अँ, धेरै दुखेर पनि यसमा धेरैपल्ट पनि भयो क्या। निकै पो चाहिन्छ त नि, निकै पो चाहिन्छ त नि।
यसरी अलिक पछाडिबाट यताबाट उमेर कति 24, यो अघिको पनि हो बराबर
सिधाबाट आउँदैन, सिधा पारौँ।
त्यसरी नै सबै देखिन्छ। सुगर प्रेसर अरू के चेक गर्नु?
तेरो त्यो कतिवटा हुन्छ त्यतिवटाको निकाल्नु पऱ्यो।
युरिक एसिड पनि हेर्नु नि त,
युरिक एसिड मेरो पनि हेर्छु न त्यसैबाट।
युरिक एसिड पनि छैन रहेछ, ठिकै छ।
मेरो पनि हेरिदिनु ल, त्यहीबाट।
दुईटाको युरिन टेस्ट पनि हेर्नु।
ए हजुर, भएको छ काटेर। तर दुःख आएको त मलाई त्यो अस्ति चाहिँ ठिक्क पारेको थिएँ, कसो कसो घरमा सजिलो निकालेको थिएँ। आज चाहिँ दुख्यो क्या, हिमालयमा देखाएको थिएँ नि त मैले।
दुख्छ कहिलेकाहीँ कसै
बाहिर निस्कनु भयो।
भनेर पनि जान पाइन्छ।
हो नि हो।
त्यो आफ्नो दिनै
त्यो आफ्नै दिन आफ्नै घर बस्ने, दाल चामल खाने।
सबै मिलाएको बोले जस्तो भएको थियो।
ठाउँ भनौँ म त ठाउँ त भनौँ दिन बारै भएछ, हिजोदेखि
यहाँ वर्षाले फोन गरेको थियो।
कसो गरेर होइन, त्यो दारी बुन्दा लामो पालेको गाडीमा भन्छ के भन्नु चाहिँ यहाँ।
भयो आमालाई। पहिले आमा आउनु हुँदैछ डाक्टर, बस्नुहुन्छ है।
होला नि।
होइन, अब बस्दै गर्नु अनि अहिले डाक्टर आउँछन् नि त।
मेरो लो छ कि लो नि
म
पुरा हल्का पुरै।
त छिटो जान्छु र जाउँ जान्थ्यो र राम्रो हुन्थ्यो होला, भविष्य हुन्थ्यो होला भनेर।
हल्का हो, पुरै।
ए माइती बुढाबुढी भएपछि हतपति उठिँदैन नि त, त्यस्तै हो।
गएर गरेँ।
के हो?
अहिले जामैको यस्तो हुँदो रहेछ।
बुढाबुढी हुँदै गएपछि नसा उठ्छ।
यता पनि यस्तो यता यता। सानो सानो हुँदै अब हामीहरू छोरा बाहिर गएर यहाँको पुरै बिर्सेर गयो।
बसिदिनु। ए, यो पनि रहेछ नि त।
ECG।
त्यो पनि रहेछ त, अब त ढुक्क भयो है।
कस्तो राम्रो रहेछ हाम्रो
अस्ति मलाई इसिजी गराउनु भन्नुभयो नि।
होइन, हाम्रो कस्तो राम्रो रहेछ, यस्तो मजा मजाको सिस्टर सुस्टर नि। अनि अब डाक्टर आउँछ।
इसिजी गराएको राम्रो, सबै थोकको व्यवस्था रहेछ, व्यवस्थासँगै रहेछ।
चिन्न सकिनँ नानीलाई म।
म मेरी भवानी बहिनी यहाँ।
वर्षा।
तर
ए
फुपाजु हामीहरू।
चिन्नु नसके पनि पछि हामी थाहा हुन्छ,
बुइनी वर्षा
भवानी
थाहा हुन्छ
घर चाहिँ नानीको
बहिनी।
हाम्रो दाजुभाइ नै होला,
मेरो गोला बजार।
मजाले सुन्दिनँ।
गोला बजार, गोला।
हामी दाजुभाइ नै होला।
गोल्दा।
हजुर, फुपाजु जेठो फुपाजु, म जेठी फुपू।
ए वर्षाको नि दाजुभाइ हुनुहुन्छ अरे। ए जेठो फुपाजु तपाईँ।
दाजुभाइ दाजुभाइ जति
हजुर, 54 वर्ष होला।
दाजुभाइ हुन्छ, हामी जति फोटो खिचेर लाँदा पनि दाजुभाइ।
120
बुझिनँ।
प्रेसर पनि चेक
ऊ दाजु 32 साले, म त 23 साले हो। दाजुभाइ नै बोलौँ है, कहिल्यै नराम्रो नबोलौँ। यो चेक गर्नेको अब स्वर्गदेखि मुनिको होला अलिकति।
धनमाया।
बोल्नै बाँकी होइन।
धनमाया गौतम।
भनेमा नेपाली दाजुभाइ नमाने के भन्नु?
तपाईँको कति अरे?
कहाँ
110को मुनि 70।
यता उभो न।
यस्तो आँखा कमजोरी दिँदैन अरे। त्यो पनि सुनेको छुइनँ।
होला के?
यो आँखा कमजोरी अलिक आँखा धेरै टाढा जान्छ।
मेरो नाम निलम न्यौपाने। वर्षाको फुपू हो म। यहाँ चाहिँ।
भनिराख्दा चाहिँ आउँछ।
58।
कहिले आउँछ?
हल्ला यसरी यहाँ।
हलाउँदिनँ।
त्यो रातो लाउने कुर्ता सुर्ता लाउनेले अघि गयो पर छोरी पर त्यो के अरे पौडेल, ए पौडेलै होला।
हजुर, एउटै।
चिल्लाकन हल्ला नगर, यहाँ हामीहरू तिनजना मात्रै बस्यौँ।
ए समात्नु काट्नु छोटो कति कति रहेछ?
ठिकै छ। उतापट्टि, यता छैन।
हाम्रो सरले।
कतिखेर आउँछ होला डाक्टर साहब?
सुगर भएको मान्छे छिरिहाल्ने काम भइरहेछ। अब यहाँ डक्टरले डाँडामा आइपुग्नु भयो अरे। अरू चाहिँ यहाँ स्टाफले नाम लेख्छन्, सबै नाम अहिले लेख्छ, जाने लेख्दै उनीहरू लेख्दै प्रेसर नाप्दै
आराम गरौँ।
दाजुभाइदेखि अगाडि त आमा कत्रो भाँचेर हाँगा सबै पार्छ।
अहिले सुई हान्छ।
दाजुभाइ अगाडि। पछि मात्रै जाने। आएको नि।
10 बजी भनेको 11 बजी।
अनि अरू यो रातो मासुहरू
ल डाक्टर पनि देखाउनु नि। तपाईँहरूको
किडनीलाई पनि असर गर्छ नि काका, डायलिसिस गर्नु पर्यो भने त मरेको दुई हुन्छ नि।
भात खाने
किडनीमा
होइन, अब हरेक
त्यहाँ डेन्टल अरे, अब
ए काठमाडौँ बिहिबारे पो हामीले मर्का परेको।
के नमस्कार।
नमस्कार।
कति बेला चाहिँ आउँछ डाक्टर देखाउनु?
हजुर पर नि। ल अनुहार चाहिँ देखाउनु न अलि, खै पछाडि देखिँदैन, अलि मिलेर। ल ल भयो।
यहाँले बोलाउँदा आउनु भएन होला, अनि अरू त्यसो उहाँको सुरुमा गएको थियो अरे, अब आउँछ तपाईँ आफ्नै
बाहिर भन्नु ल, ब्लड तानिसकेपछि।
दाजु खै, बादल दाजु बोलाउनु त यता बाहिर।
भित्र भित्र
भित्र एकछिन बिजी हुनुहुन्छ, त्यो ल्याउनु।
म भन्छु।
मेरो श्रीधर लेखिदिनु न।
श्रीधर
पौडेल।
कति वर्षको हुनुभयो?
56।
बलदेवा। कति वर्षको हुनुभयो?
मेरो नाम आएको छैन नि।
जहाँ बसे नि एउटै हो। फोटो पनि खिच्छु। ल। फोटो निकाल्नु पर्ने।
हजुर,
टुङ्गेको त मुखै नआउने भयो त।
कसको
नाचेको त मुख नै नआउने।
आउँछ? नातिको सानोमा मैले खिचेको कस्तो दामी छ मसँग।
अरूले खिच्दै खिच्दै हाल्छ, म तान्दै मेरोमा ल्याउँदै हाल्छु। म चाहिँ खालि सेयर तानिदिन्छु। यहाँबाट घुमाउने टुप्पैमा बसे जस्तो हुन्छ, म पर भएँ नि त।
ल उहाँसँग जानु। के छ आमाको समस्या?
सुगर
सुगर पनि खानु भएको औषधि
सुगरको औषधि खाइरहेको
ल्याउनु भएको छ?
यहाँ ल्याएको
ए देखाउनु भयो। कति पावरको खानु भएको? धेरै भयो खाएको?
धेरैको खाएको भयो।
ए ए यो बिहान एउटा बेलुका एउटा खानुहुन्छ?
बिहान एउटा बेलुका एउटा।
सुगरको खानुभयो धेरै भयो?
धेरै
अहिले सुगर नजाँचे कति भयो तपाईँको?
झन्डै 15 जति महिना दिन भयो।
ए त्यो रिपोर्ट त ल्याउनु भएन होला अस्तिको?
रिपोर्ट त घरमै छु, ल्याइनँ त
ए
रिपोर्ट ल्याउनु पर्थ्यो।
ठिकै छ।
वृद्ध बजारमा जचाएको।
अँ पर
राम्रो सब्जी, अर्ग्यानिक एकदम।
उपस्थित सम्पूर्ण महानुभावहरू, अन्य थाइराइड, युरिक एसिड विभिन्न जाँचहरू गर्नु छ भने कृपया भित्र गएर नाम टिपाउनुहोला। त्यसै गरी हाम्रो डाक्टर साहबलाई देखाउनको लागि ओपिडी निःशुल्क रहेको छ, गएर नाम टिपाउनुहोला। र केही बेरमा आफ्नो नानी बाबु आफन्तजनहरूलाई अहिले नाम टिपाएर एकछिनमा लिन पनि आउन सक्नुहुनेछ। यही कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो डाक्टर साहबले म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, नाम टिपाउन नबिर्सिनु होला। धन्यवाद।
सकिसक्यो। कति हल्का हुन्छ बुनुको हात त। एकछिन यसरी समातिरहनु नजोराउनु तल।
त्यो हातको पहिला एक्सरे पनि गर्नुभएको थियो बिर्ता बजारमा?
एक्सरे गरेको, एक्सरे पनि गरेको, मिताइलबाट दबाई पनि ल्याएको, उसले पनि एक्सरे गरेको
ए मितानमा पनि गर्नुभयो।
दुईचोटि एक्सरे गरेको, त्यो ल्याएर दबाई खाएको, केही भएर त
के समस्या भएर आउनुभयो?
समस्या त त्यत्रो खासै केही पनि छैन र पनि अब यहाँ हाम्रो नजिकैको
ए हजुर, पहिला रेगुलर अरू केही औषधि खानु भएको छ?
हजुर, म त खाँदैछु त थाइरोइडको, प्रेसरको अनि यो डिप्रेसनको पनि खाँदैछु।
त्यो औषधिहरू त ल्याउनु भएको छैन है?
ल्याएको छु नि।
त्यो नाम पनि थाहा छैन होला। थाइरोइडको चाहिँ कतिको खानुहुन्छ?
50।
50को। डिप्रेसनको कति, एक थरी छ कि दुई तिन थरी नै छ?
दुई थरी, दुई थरी।
कहाँ देखाउनु भएको थियो?
के अरे हिमालय।
ए बिर्तामोड हिमालयमा।
हजुर।
कुन डक्टरलाई देखाउनु भएको?
यदि कुनै घरमा कुनै गृहिणी बिहान 7।